नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो बिहानीको खानामा। आज चाहिँ यहाँ रायोको साग छ, यो भात त भइगयो चामलको, अनि मुसुरीको दाल, यो चाहिँ बन्दा र इस्कुसको जरा, अनि अचार, मुलाको अचार, खाँदेको मुलाको अचार। लु सुरु गरेँ मैले। अर्को परे खुर्सानी पनि छ। मिठो मुलाको अचार। कपडाले सर्कायो।
पानी त हिउँ रहेछ। ल, आजको खाना मैले खाइसकेँ। हजुरहरूले हेर्नुभयो र इन्जोय गर्नुभयो भने आशा लिएको छु। यति भन्दै मेरो यो बिहानीको बसाइबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, बाई बाई। लु, यो चाहिँ आलुमा पानी लगाइसक्यो। सदा चाहिँ यो छेउछेउमा म साग रोप्थेँ। साग चाहिँ जति रोपे पनि खान चाहिँ लग्नु पाइँदैन, यतैका चोरहरूले चोरेर खाइदिइहाल्छ। यो चाहिँ पानी लागिसकेको आलु, यो जौमा अब लाउनु छ। अनि यहाँ यता तल गएर भिज्दैछ आलुमै।
यो डाँडा डाँडामा लाग्न बाँकी छ अलिअलि। आज चाहिँ यो आलुमा पानी लगाइसकेर अनि यो जौमा लाउनु छ। ल, यति नै हो। छेउछेउमा चाहिँ मटर रोपिदिएको छ। आलुसँग चाहिँ मुला पनि छ, पछि मुला पनि खान पाइन्छ। साग चाहिँ आफूले खानु नपाएको हुनाले नरोपेको हो मैले यसपालि। तर अब यो मुला पनि के गर्छ, मान्छेहरूले आफूले चाहिँ गर्ने होइन, अनि चोरेर खान सजिलो हुन्छ मान्छेलाई गरी खानुभन्दा, त्यही भएर हो। तलतिर चाहिँ अरूको तोरी बारी, गहुँ बारी छ है। तलतिर मासतिर सबैतिर, मासतिर त देखिँदैन मजाले, तलतिर मात्रै हो देखिने चाहिँ। ल, अब म तल